सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडा खोले स्थायी घर भई हाल वीरेन्द्रनगर 1मा बस्दै आएकी 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएसँगै यति बेला आमा विक्षिप्त छिन्। इनिसा फागुन 23 गते बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकको जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उनलाई प्रहरीले प्रदेश अस्पताल कालागाउँमा पुर्याएकोमा डाक्टरले लगत्तै मृत घोषणा गरेका थिए। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले 25 गते जिल्ला प्रशासन कार्यालय सुर्खेतमा उजुरी दिएका थिए। इनिसाको बलात्कारपछि मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले समेत पुष्टि गरेको छ। यस घटनामा सुर्खेत प्रहरीले 4 जनालाई पक्राउ गरिसकेको छ। 23 गते बिहान शनिबारको दिन ट्युसन जान्छु भनेर हतार हतार निस्केकी थिइन् इनिसा। उनकी आमा तिला विकले आज शनिबार हो, नजाऊ, गुर्बाकोट घर जानु छ भन्दै रोक्न खोजिन्। तर इनिसाले 2 घण्टाभित्र फर्किहाल्ने भन्दै जिद्दी गरेर घरबाट निक्लिन्। उनी वीरेन्द्रनगर 6मा रहेको उषा बालबाटिका स्कुलमा कक्षा 11मा पढ्थिन्। बिहान 8 बजे फर्किन सक्ने भनेर घरबाट निस्किएकी छोरी 9 बजेसम्म नआएपछि आमाले फोन गरिन्, तर फोन स्विच अफ थियो। स्कुलमा पनि फोन गरे तर उठेन। कम्प्युटर पढाउने माधव सरको फोन पनि अफ थियो, इनिसाकी आमा तिला विकले भनिन्। केही समयपछि बिरानो स्वरबाट फोन गर्दै कसैले भन्यो, तपाईँकी छोरी शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा छिन्, छिटो लिन आइहाल्नुहोस्। तिला सानो छोरा च्यापेर हतारिँदै शहीद पार्कतिर पुगिन्। उनका अनुसार इनिसाको शरीरमा पुरै रगतको भेल अर्थात् रक्ताम्य थियो। कपाल लुछिएको, घाँस मडारिएको, एकातिर जुत्ता अर्कोतिर मोजा थियो। खोल्सातिर सुतेकी इनिसाको शरीरमा कपडा थिएन। कालो ज्याकेटले छोपेको थियो उनको शरीर। कालो ज्याकेट हटाउँदै प्रहरीले छोरीको अनुहार देखायो। छातीभरि नीलडाम थियो, लिताले भक्कानिँदै भनिन्। छोरीको त्यो अवस्था देखेपछि मेरा शरीर काप्न थाल्यो, आँखा तिरमिराउन थाले, म त्यहीँ बेहोस भएछु। प्रहरीले छोरीलाई अस्पताल पुर्याएको पनि मैले थाहा पाइनँ। इनिसाका बुबा इन्द्रबहादुर विक नेपाली सेनाबाट अवकाश पाएपछि रोजगारीका लागि दुबईमा छन्। पछिल्लो 6 वर्ष यता दुबईको सेनामा कार्यरत उनी छुट्टीमा आएर 1 महिना अगाडि मात्रै दुबई गएका थिए। छोराछोरीको सुन्दर भविष्यका लागि भन्दै इन्द्रबहादुर विदेशिए। छोराछोरी पढाउन भनेर तिला 5 वर्ष यता वीरेन्द्रनगरमा बस्दै आएकी थिइन्। इनिसा पढाइमा राम्रो विद्यार्थी थिइन्। विज्ञान विषय लिएर पढिरहेकी थिइन्। उनी डाक्टर बन्न चाहन्थिन्। बुबा आमाको सपना पनि छोरी डाक्टर बनेको देख्नु थियो। आँखै अगाडि फूल जसरी हुर्किएकी छोरीको गला कसले र किन निमोठ्यो, यसको उत्तर अभिभावकसँग छैन। छोरीको मृत्युपछि आमा तिलाको अवस्था कमजोर बन्दै गएको छ, विक्षिप्त अवस्थामा छ। छोरीको मृत्युको खबरले विक्षिप्त बुबा इन्द्रबहादुर पुनः घर फर्किने प्रयासमा छन्। तर मध्यपूर्व क्षेत्रमा इरान, अमेरिका र इजरायल बीचको लडाईँले दुबईको एयरपोर्ट बन्द भएकाले उडानको अवस्था अनिश्चित छ। बहिनीको मृत्युपछि फुपूले केही खानु भएको छैन, स्वास्थ्य निकै कमजोर बन्दै गएको छ, चन्द्रबहादुरले भने। फुपाजु उता दुबईमा अल्पत्र पर्नु भएको छ। घरमा इसाकी आमा विक्षिप्त छिन्। दुबईको एयरपोर्टमा अल्पत्र बुबा इन्द्रबहादुर कहिले नेपाल आउने टुङ्गो छैन। चन्द्रबहादुर र उनका 4-5 जना साथीहरू न्यायको पर्खाइमा जिल्ला प्रहरी कार्यालयमा धाइरहेका छन्। घर जाऊ, फुपूको हालत हेर्ने हिम्मत छैन। प्रहरीकोमा जाउँ, चित्त बुझ्दो जवाफ आउँदैन, जिल्ला प्रहरी कार्यालय अगाडि सौरमा बसिरहेका चन्द्रबहादुरले भने। यसरी धाउन थालेका 4 दिन भइसक्यो। प्रहरीले केहीलाई त पक्राउ गरेको छ, तर घटनाको टुङ्गो लाग्न ढिलाइ गरिरहेको छ, उनले भने। मृतकको परिवारले सामूहिक बलात्कारपछि इनिसाको हत्या भएको दावी गरेको छ। सोही अनुसार 4 जना विरुद्ध परिवारले कर्तव्य ज्यान र जबरजस्तीकरण सम्बन्धी उजुरी दिएको छ। प्रहरीले घटनाबारे अनुसन्धान जारी रहेको जनाएको छ। हामीले सबै कोणबाट घटनाको अनुसन्धान गरिरहेका छौँ। पक्राउ परेकाहरू सबै नाबालिग हुन्। उनीहरूको बयान सुरु भएको छैन, डीएसपी थापाले भने। डीएसपी बुढाथोकीले भने प्रदेश अस्पतालमा गरिएको पोस्टमार्टमको रिपोर्ट आइसकेको छैन। रिपोर्ट आएपछि हामी थप निष्कर्षमा पुग्छौँ, प्रहरीले भने। प्रहरीका अनुसार पोस्टमार्टम र थप अनुसन्धानका लागि भेरी अस्पताल नेपालगञ्जबाट 3 जना विशेषज्ञको टोलीलाई सुर्खेत बोलाएको छ। घटनाको गम्भीरताका साथ अनुसन्धान अगाडि बढाएका छौँ, उनले भने। प्रहरीका अनुसार 23 गते पक्राउ परेका 16 वर्षीय युवकले इनिसासँग शारीरिक सम्पर्कपछि अत्याधिक रक्तस्राव भएको र उनी अचेत भएपछि अरू 3 जना साथीहरूलाई बोलाएर सहयोग मागेको बयान दिएका छन्। तर मृतकको परिवारले भने सामूहिक बलात्कारपछि मृत्यु भएको भन्दै कर्तव्य ज्यान तथा जबरजस्ती गर्नेको जाहेरी दिएको छ। घटनास्थलको अवस्था हेर्दा सामूहिक बलात्कारपछि नै हत्या गरेको जस्तो देखिने परिवारको दावी छ। सामान्य शारीरिक सम्पर्क हुँदैमा कसैको ज्यान कसरी जान्छ, यो कस्तो लजिक हो? इनिसाका दाजु नाता पर्ने चन्द्रबहादुरले प्रहरीलाई प्रतिप्रश्न गर्दै भने, शरीरमा नीलडाम छ, कपाल लुचिएको छ, तडपाई तडपाई मारिएको छ, दोषीमाथि कडा कारबाही हुनुपर्छ। प्रहरीले मृतकका आफन्तहरूसँग गर्ने व्यवहार र अनुसन्धानप्रति विश्वस्त नरहेको चन्द्रबहादुरले भने, हामीले चारैजनाको नाममा जाहेरी दिएका छौँ, तर प्रहरी भने एकजनाको मात्रै गल्ती देखाउँदै अरू 3 जना निर्दोष देखाउन खोजे जस्तो गर्छ, जबकि अझै पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ। उनले भने, हामीहरू न्यायको पर्खाइमा छौँ। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका नाबालक रहेका छन्। सुर्खेत प्रहरीले 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।